नमस्ते। कार्यक्रम स्वादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा यहाँहरूलाई विभिन्न खानाका परिकारहरू बनाएर देखाउँदै आएका छौँ। यसै क्रममा आज हामी आइसकेका छौँ जाउलाखेल स्थित शालिग्राम भिलेजभित्र रहेको यो म्यानिज इटरी एन्ड तापस बारमा। आउनुहोस्, आज यस तापस बारले हामीलाई कुन कुन खानाका परिकारहरू हाम्रो यस स्वाद कार्यक्रमको लागि दिँदैछ, हामी उहाँहरूसँगै जानकारी लिन्छौँ। आउनुहोस् है त। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते म्याडम, एकदमै आराम छ म्याम।
दर्शकवृन्द, हामी यस म्यानिज इटरी एन्ड तापस बारभित्र आइसकेका छौँ र आज हामीसँग हुनुहुन्छ यस तापस बारका जनरल म्यानेजर र यहाँ सेफ पनि हुनुहुन्छ होइन, विक्रम गिरी आज हामीसँग हुनुहुन्छ।
हजुर म्याम,
म उहाँसँग जानकारी लिन्छु है त। विक्रमजी, जस्तै अब यहाँको जुन रेस्टुरेन्ट छ यो होइन, जाउलाखेलमा स्थित छ, कतिको यहाँले यहाँको ग्राहकहरूलाई के कसो सन्तुष्टि दिँदै आउनु भएको छ, कस्तो किसिमले यहाँले लगिरहनु भएको छ यो?
हजुर म्याम। म्याम, हामी 2011 जुलाई 21बाट यो रेस्टुरेन्ट मानचित्रमा आएका हौँ।
हजुर
हामी चाहिँ नेपालको लागि आधिकारिक नेपालको पहिलो तापस बार पनि हौँ।
हजुर हजुर
हामीले यहाँ चाहिँ इस्ट एसियन खानाहरू गर्छौँ, जस्तै चाइनिज, थाई गर्छौँ र अहिले रिसेन्टली हामीले नेपाली खाना पनि सुरु गरेका छौँ।
हजुर गर्नुभएको छ।
नेपाली खानामा पनि रैथाने नेपाली खानाहरू र हामीले आजसम्म 7 वर्षको इतिहास हेर्दाखेरि आजसम्म कुनै कस्टमरहरूलाई दुखी तुलाएका चाहिँ छैनन् जस्तो लाग्छ।
हजुर, छैन भनेपछि यहाँले जे होस् नेपाली खाना भन्नुभयो र त्यो सँगसँगै अरू विदेशी खानाहरू पनि यहाँले दिनुहुन्छ होला होइन यहाँ?
हजुर म्याम।
हजुर, भनेपछि कतिको सन्तुष्ट मान्नुहुन्छ यहाँको खानाहरू,
र यहाँको खानाहरूको मिठो त मिठो नै छ, मिठो नभए हामी 7 वर्षसम्म यहाँसम्म आइसक्थेनौँ म्याम।
कतिको मिठो मान्नुहुन्छ? हजुर हजुर हजुर
तर मान्छेहरूलाई सुरुमा बुझाउन गाह्रो भयो, तापास भनेर बुझाउन गाह्रो भयो। 2-4 वर्षपछि मान्छेले बुझेर गए। अहिले हाम्रो रेस्टुरेन्टको सेल्समा 70% जति मेन कोर्सभन्दा यो तापास आइटमै बढी छ म्याम।
हजुर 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 भनेपछि एकदमै रुचाएर यो यहाँको तापस बारमा आइरहनु भएको छ ग्राहकहरू र हामी पनि यहाँको यो तापस बारलाई खोज्दै आएका छौँ।
हजुर म्याम।
यहाँको खानाका परिकारहरू हाम्रो स्वाद कार्यक्रमको लागि देखाउनको लागि यहाँले सिकाउनु भएको खानाका परिकारहरू होइन। अब हामी यस तापस बारले हामीलाई कुन कुन खानाका परिकारहरू देखाउँछ, हामी उहाँको किचनमा गएर हामी देखाउने नै छौँ र अब हामी हाम्रो स्वाद कार्यक्रमको उहाँले देखाउनु भएको यो खानाको परिकारतिर लाग्नेछौँ र हामी उहाँको किचनतिर लाग्नेछौँ र हामी विक्रम गिरीले बनाउनु भएको जुन खानाको परिकार पक्का मिठो हुनुपर्छ, किनभने यहाँ विभिन्न नेपाली फुडको सँगसँगै अरू विदेशी खानाहरू पनि उहाँले हामीलाई दिँदै हुनुहुन्छ। अब हामी किचनतर्फ जाउँ है त।
हस् म्याम।
आज हामी जाउलाखेल स्थित शालिग्राम भिलेजमा रहेको यो म्यानिज इटरी एन्ड तापस बारमा आइसकेका छौँ र आजको हाम्रो यहाँका जनरल म्यानेजर र उहाँ यहाँका सेफ पनि हुनुहुन्छ, हामीसँग हुनुहुन्छ विक्रम गिरी। आज उहाँले हाम्रो यस कार्यक्रममा कुन कुन खानाका परिकार हाम्रो दर्शकहरूलाई हाम्रो स्वाद कार्यक्रममा देखाउँदै हुनुहुन्छ, म उहाँसँग जानकारी लिन्छु। विक्रमजी, यहाँलाई भिक्स पनि भनिन्छ होइन त?
हजुर म्याम, मलाई चाहिँ हाम्रो म्यानिसको बोस म्यानीले निकनेम दिनुभएको अमेरिकाबाट आएपछि विक्रम गिरी अलि लामो नाम भयो, Why don't you put Vicks भन्नुभयो।
लामो भयो।
अहिले राम्रो चलिएको पनि रहेछ नाम, फापी पनि रहेछ, भिक्सै राखिरहेको छु म।
हजुर हजुर हजुर, जस भिक्सबाट यहाँलाई चाहिँ धेरैजनाले चिन्नुहुन्छ सजिलै होइन त?
हजुर म्याम, हजुर हजुर।
हजुर, भनेपछि आज हाम्रो यो स्वाद कार्यक्रमको लागि कुन कुन खानाका परिकार देखाउँदै हुनुहुन्छ?
आज मैले नेपालको पाल्पाको अर्गेलीबाट फेमस भएको, प्रख्यात भएको टेम्पर पोट्याटो सलाद, जसलाई हामी चुकौनी पनि भन्छौँ, चुकौनी छ एउटा, त्यसपछि चुकरखण्ड छ, चुक र सक्खरखण्डको एउटा परिकार छ र अर्को छ मिठो गुन्द्रुक साँधेको नेपाली स्टाइल।
हजुर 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 हजुर, भनेपछि आज हामीलाई यहाँका जेनरल म्यानेजर र यहाँका सेफ हुनुहुन्छ विक्रम गिरीले एकदमै टिपिकल नेपाली होइन, नेपाली खाना जुन यो हाम्रो यो जुन तापस बार भन्नुभयो, यहाँ चाहिँ एकदम के यो चलन चल्तीमा छ, यहाँको ग्राहकहरूले मन पराउनुहुन्छ कि के हो?
म्याम, भन्दाखेरि हामी साउथ इस्ट एसियन खाना गर्छौँ, हामी इस्ट एसियन खाना र मैले पार्टीमा ककटेल रिसेप्सन, ककटेल डिनरहरूमा, फङ्सनहरूमा एउटा दुईवटा नेपाली परिकारहरू पनि राख्ने गरेको छु।
हजुर
राम्रो फिडब्याक पनि छ र आफूले नेपाली भएको नाताले नेपाली हामी पनि पकवान टुरिज्ममा छौँ।
हजुर,
Why not, हामीले पुर्खौँदेखि खाइरहेको खाना किन नखुवाउने विदेशीलाई?
नेपाली हजुर हजुर हजुर,
मैले बेला बेलामा कोसिस गरेको छु, त्यही कोसिस अन्तर्गतै हो आजको खाना पनि
भनेपछि यहाँ पनि यहाँको यो नेपाली खानाहरू यहाँले खुवाउँदै आउनु भएको छ होइन त? हजुर, भनेपछि आज हामीलाई हाम्रो यस स्वाद कार्यक्रमको लागि यहाँका जेनरल म्यानेजर र सेफले हामीलाई तीनवटा नेपाली खाना, टिपिकल नेपाली खाना बनाएर देखाउँदै हुनुहुन्छ।
खुवाउँदै आएको छु म्याम।
अब हामी आजको यस स्वाद कार्यक्रमको पहिलो परिकारतिर लाग्दैछौँ र पहिलो परिकार आज हाम्रो के रहेको छ सेफ? चुकौनी, जुन चाहिँ पाल्पामा एकदमै फेमस छ होइन यो चुकौनी?
चुकाउनी रहेको छ। हजुर, हामीले बिहान चिया खाएको जस्तो पाल्पामा चाहिँ हरेक दिन अर्गेली भन्ने ठाउँमा मिठो चुकाउनी हरेक दिन खाइने रहन्छ।
हजुर हजुर, हरेक दिन खाइन्छ। हजुर, भनेपछि आजको हाम्रो पहिलो परिकार रहेको छ पाल्पाको फेमस चुकौनी। चुकौनी बनाउने सामग्रीहरू: आलु 300 ग्राम, प्याज 50 ग्राम, चुकेको खुर्सानी 4-5 वटा, दही 60 मिलिलिटर, मेथी दाना 10 ग्राम, बेसार 5 ग्राम, तेल 45 मिलिलिटर र नुन स्वाद अनुसार। अब हामी आजको पहिलो परिकार यो चुकौनी बनाउनुतिर लाग्दैछौँ। यो चाहिँ कसरी सुरुवात गर्छौँ?
म्याम, सबभन्दा पहिला हामीलाई यसलाई उसिनेको आलु चाहिन्छ।
हजुर।
उसिनेको आलु जति सानो त्यति स्वादिलो हुन्छ। अब मैले यसमा आधा किलो आलु लिएको छु।
हजुर।
आधा किलो आलु। अब मैले यसलाई
र सानो सानो आलुलाई जुन यहाँले लामो आकारमा काट्नु भएको छ होइन?
हजुर, मैले लामो काटेँ आलुको आकार हेरेर, तर मलाई लाग्छ एकदमै स्वादिलो छ। मैले चाखेर पनि हेरेको थिएँ, मिठो लागेको थियो मलाई।
हजुर, मिठो। हजुर हजुर हजुर
दर्शकहरूलाई पनि एकदमै स्वादिलो लाग्नेछ। अब मैले यो दही लिएको छु।
हजुर
दही लगभग मैले 100 ml जति दही राख्छु यसमा। अब मैले राख्छु प्याज राख्छु। प्याज लगभग 45 ग्राम जति छ यो प्याज।
हजुर,
त्यसपछि मैले नुन राख्छु। मैले 5 ग्रामभन्दा बेसी नुन अब राख्दिनँ। मैले यहाँ नुन चर्को भयो भने झिक्न मिल्दैन, तर थोरै भयो भने थप्न मिल्छ।
थप्न मिल्छ।
अब मैले यसलाई चाहिने अर्को सामग्रीमा मैले यसलाई तेल तताउँदैछु।
हजुर
अब मैले यसमा लगभग 60 ml जति तेल राख्छु। मैले लगभग 10 ग्राम जति यो मेथी राख्छु। मेथी हल्का कलर चेन्ज बिस्तारै बिस्तारै ब्राउन हुन्छ। ज्यादा डढ्यो भने तितो हुन्छ फेरि चुकाउने।
हजुर हजुर
त्यो नडर्दा नडर्दै मैले 4-5 वटा रातो खोर्सानी राख्छु
हजुर
र मैले यो आलुमाथि लगभग 10 ग्राम जति बेसार राखेँ।
हजुर
अब यो खैरो पनि भयो। अब मैले यसमा यसलाई यो माथि राख्छु। अब यसलाई मैले राम्रोसँग मोल्छु। मसला राम्रोसँग लाग्यो भने स्वादिलो हुन्छ चुकौनी।
हजुर।
अब हामीले लगभग चुकौनी तयार गरिसक्यौँ। अब हामी यसलाई प्लेटिङ गर्छौँ।
यसको यो बेसारहरूले कलर पनि एकदम राम्रो आएको छ यो होइन?
हजुर म्याम,
मेथीको जुन यहाँले फुराउनु भएको छ, मेथीको पनि दानाहरू त्यो पहेँलो जुन आलुमा सानो सानो दाना पनि राम्रो देखिएको छ यो मेथी होइन?
हजुर म्याम, डढेको पनि छैन, जसले हामीले तितो हुँदैन पनि, स्वादिलो रूपमा हामीले यसलाई खान सक्छौँ म्याम।
हजुर हजुर। एकदमै जुन इन्ग्रिडियन्ट्सहरू हाल्नु भएको छ यो एकदमै स्वादिलो दही र यो जुन तेलको भयो खोर्सानी होइन, एकदमै मिठो हुनुपर्छ यो होइन?
हजुर,
सबै चिजको टेस्ट जुन छ, फ्लेभर या जुन यहाँले हाल्नु भएको छ त्यसको स्वाद, त्यसको जुन एकदम मिठोपना, यो चुकौनीको धेरै अमिलो पनि छैन, ठिक्क यो यहाँले बनाउनु भएको छ। र यो हामीले घरमा उहाँले बनाएको जस्तै गरी सजिलै हामीले बनाएर खान पनि सक्छौँ। र यो परिकार यो जुन सेफले हामीलाई देखाउनु भयो यसको लागि पनि हामी सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भर्खरै हामीलाई म्यानेज इटरी एन्ड तापस बारले यो चुकौनी जुन पाल्पामा फेमस चुकौनी बनाएर देखाइसक्नु भएको छ यहाँका सेफ जेनरल म्यानेजर हामीलाई विक्रम गिरीले। र अब हामी अर्को परिकारतिर लाग्दैछौँ र आजको अर्को परिकार के रहेको छ सेफ?
आज हाम्रो अर्को परिकार रहेको छ चुकरखण्ड
चुकरखण्ड, जुन हामी सखरखण्डबाट, सखरखण्ड र चुकबाट मिक्स गरेर जुन चुकरखण्ड बनाउँदैछौँ होइन त।
बनाउँछ। हजुर म्याम,
अब आजको हामी दोस्रो परिकारतिर लाग्दैछौँ, चुकरखण्डतिर। चुकरखण्ड बनाउने सामग्रीहरू: सखरखण्ड 180 ग्राम, चुक अमिलो 20 मिलिलिटर, धुलो खुर्सानी 5 ग्राम, टिमुरको धुलो 5 ग्राम र नुन स्वादअनुसार। सेफ, अब हामी यो चुकरखण्ड चाहिँ कसरी सुरुवात गर्छौँ?
सबभन्दा पहिला यसलाई उसिनेको सक्खरखण्डा चाहिन्छ।
हजुर
मैले केही बेर अगाडि नै उसिसकेको छु सक्खरखण्ड।
हजुर।
यो अफ सिजन भएकोले
यो सखरखण्ड पनि दुई थरी पाइन्छ होइन, एउटा सेतो एउटा रातो। भनेपछि आज हामीले रातो टाइपको यो सखरखण्ड।
यो मर्निङ ग्लोरी फ्यामिली अन्तर्गतको पर्छ।
हजुर हजुर,
यो चाहिँ अब धेरै यसको प्रकारहरू छन्। हामीले लिएको चाहिँ अलिक पर्पल कलरको पऱ्यो म्याम, आज रातो नै होइन तर पर्पल कलरको।
पर्पल कलरको। हजुर हजुर हजुर
यसलाई म उसिनेर राखिसकेको सक्खरखण्डलाई एउटा राउन्ड सेपमा काट्दैछु।
हजुर।
जस्तै हामीले यहाँ रातो धुलो खोर्सानी राख्यौँ, त्यसपछि नुन राख्यौँ, यो चाहिँ हामीले टिमुरको धुलो होइन त?
हजुर म्याम, टिमुरको धुलो।
हजुर। र यो चुक अमिलोलाई चाहिँ हामीले अब के यो खाँदाखेरि चाहिँ हामीले के चोबेर खानुपर्ने?
हजुर म्याम। हजुर, हामीले चोपेर अब स्वाद अनुसार कस्तो खानु मन लागेको छ, अमिलोसँग खानु मन लागेको छ कि नुनसँग खानु मन लागेको छ कि खोर्सानीसँग अथवा टिमुरको धुलोसँग
हजुर हजुर। भनेपछि हामीले यो मोलेर खाने होइन, हामीले यसलाई चोबेर खाने चाहिँ होइन।
चोपेर खाने। हजुर
यो परिकार जुन यो सखरखण्डबाट जुन यहाँले बनाउनु भयो होइन, जसलाई चाहिँ चुकरखण्ड होइन, चुकरखण्ड भनिन्छ।
हजुर हजुर, चुकरखण्ड।
र यो जुन परिकार यहाँले देखाउनु भयो यो कतिको फेमस छ, कतिको रुचाउनुहुन्छ यहाँ?
यो म्याम सकरखण्ड मलाई लाग्छ मन नपर्ने मान्छे कमै हुन्छन् होला, बच्चादेखि बुढासँग, र अलिकति ट्याङ्की अलिकति अमिलो टेस्टसँग खान पाए झन् रमाइलो हुन्छ म्याम।
हजुर हजुर हजुर। यसलाई यसको नाम पनि एउटा स्विट पोट्याटो पनि भनिन्छ यसलाई होइन?
हजुर, स्विट पोट्याटोको हामीले नेपालीमा हामीले यसलाई सकरखण्डा भन्छौँ र हामीले राष्ट्रिय स्वादसँग मिलायौँ यसलाई।
हजुर, सखर भनिन्छ। हजुर
चुक हाम्रो एउटा राष्ट्रिय स्वाद हो र सकरखण्डा बनेर आयो चुकरखण्डा।
हजुर। हामीले नर्मली यो सखरखण्डलाई हल्का एउटा नुनमा पनि चोबेर खाइन्थ्यो होइन। आज यहाँले यो चुक, त्यसपछि धुलो खोर्सानी र यो टिमुरको धुलो जुन साइडमा राख्नुभएको छ र यो एकदम डेकोरेसन गर्दा पनि यो राम्रो देखिएको छ दर्शकवृन्द। यदि हामीले घरमा पनि यो सखरखण्डलाई जुन उहाँले जुन चुकसँग मिलाएर यो चुकरखण्ड बनाउनु भएको छ र यो परिकार पनि एउटा अनौठो जुन परिकार उहाँले देखाउनु भएको छ, यसको लागि पनि हामी यहाँका सेफ र जेनरल म्यानेजर विक्रम गिरीलाई हामी धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई यस जाउलाखेल स्थित म्यानेज इटरी एन्ड तापस बारले यो तीनवटा परिकार देखाउने क्रममा पहिलो परिकार पालपाली चुकाउने र त्यसपछि चुकरखण्ड बनाएर देखाइसकेको छ। अब हामी तेस्रो परिकारतिर लाग्दैछौँ र तेस्रो परिकार हाम्रो के रहेको छ चाहिँ
तेस्रो परिकार हाम्रो गुन्द्रुक साँधेको, आमाले जस्तै घरमा गुन्द्रुक साँधेको।
गुन्द्रुक साँधेको। हजुर, भनेपछि गुन्द्रुक भन्न त सजिलो छ होइन, तर साँधेर खानलाई सबैलाई एकै किसिमले आउँदैन होइन, सबैको आफ्नो स्टाइल हुन्छ।
हजुर
र चाहिँ आज हामीलाई यस तापस बारले हामीलाई कुन तरिकाले यो गुन्द्रुक साँधेर देखाउँदैछ, यहाँको ग्राहकहरूलाई उहाँले कसरी खुवाइरहनु भएको छ, त्यो परिकार त्यो तरिका आज हामीलाई उहाँले सिकाउँदै हुनुहुन्छ। साँधेको गुन्द्रुक बनाउने सामग्रीहरू: गुन्द्रुक 200 ग्राम, सुकेको खुर्सानी 2-3 वटा, लसुनको पोटी 2 वटा र नुन स्वाद अनुसार। अब हामी आजको तेस्रो परिकार गुन्द्रुक साँधेको, जुन हाम्रो एकदमै टिपिकल नेपाली यो गुन्द्रुक होइन, जुन हामीले विदेशमा भएका नेपालीहरूलाई पनि एकदमै खान मन लाग्छ होइन, र हामी सबैलाई यो गुन्द्रुकको अचार खान हामी रुचाउँछौँ र यो गुन्द्रुक साँधेको उहाँले अब हामीलाई सुरु गर्दै हुनुहुन्छ।
हजुर,
र अब यो चाहिँ कसरी सुरुवात गर्छौँ?
आजको तेस्रो परिकारमा रहेको छ गुन्द्रुक। यो गुन्द्रुक अब काठमाडौँमा दुई थरी, प्रायः जसो दुई थरी होला गुन्द्रुक, एउटा तोरीको गुन्द्रुक, एउटा रायोको गुन्द्रुक। आज मैले रायोको गुन्द्रुक लिएको छु। तोरीको भन्दा मलाई रायोको अलि मिठो लाग्ने भएर मैले चाहिँ रायोको गुन्द्रुक लिएको छु।
हजुर, यहाँ कतिको रुचाउनुहुन्छ यो रायोको गुन्द्रुक?
सायदै होला गुन्द्रुक मन नपर्ने भन्ने नेपाली कमै होला, विदेश गएपछि झन् मिस गर्ने खानेकुरामा नेपाली खानामा गुन्द्रुक नम्बर 1मा आउँदो रहेछ।
हजुर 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 हजुर
म पनि केही समयको लागि विदेशमा थिएँ, मैले एकदमै मिस गरेको नेपाली खाना थियो गुन्द्रुक र मोमो, तर गुन्द्रुकलाई धेरै मिस गरेँ मैले।
हजुर
यसलाई चाहिने बनाउने सामग्रीहरूमा गुन्द्रुक भइहाल्यो, त्यसपछि रातो खोर्सानी, लसुन, नुन र मैले घरमा चाहिँ मम्मीले सिकाउँदा चाहिँ हामीले घरमा सिलौटामा थिच्छौँ, सिलौटामा बनाउँछौँ र मैले चाहिँ यसमा आज ओखलमा लिएको छु।
हजुर हजुर। यो हाम्रो रायोको गुन्द्रुक भएको भएर यो जुन यो ठुलो यो आकारमा छ होइन, यसलाई हामीले अलिकति
हजुर, पात अलि कुट्दा कुट्दै जति कुट्यो म्याम त्यसको स्वाद त्यति नै बढ्दै जान्छ, जति कुट्यो त्यति स्वाद बढ्दै जान्छ।
हजुर हजुर
मसिनो गुन्द्रुक नि मिठै हो, तर मलाई रायो आफूलाई जे मनपर्ने मैले त्यही लिएर आएँ म्याम।
हजुर हजुर। र चाहिँ हामीले यदि तोरीको गुन्द्रुक जुन मसिनो आकारमा हुन्छ नि त्यसलाई पनि हामीले कुट्न जरुरी छ?
जरुरी छ म्याम, जति पिट्यो यो फर्मेन्ट गरेर राखेको गुन्द्रुक हो यो म्याम।
हजुर
यसमा पेडियोकोकस र ल्याक्टोबेसिलस भन्ने ब्याक्टेरियाले यसलाई अमिलो गराइसक्यो र जति थिच्छौँ त्यति नै स्वाद यसको वृद्धि हुँदै जान्छ म्याम।
हजुर
मैले यो अलरेडी पानीमा भिजाएर राखिसकेको छु। म दर्शकलाई बिना पनि भन्न चाहन्छु कि गुन्द्रुकको पहिला एक पानी चाहिँ पखालेको पानी चाहिँ मिर्काउनुपर्छ।
हजुर हजुर
आजभोलि कता राखेको हुन्छ थाहा हुँदैन, यसको मैलोहरू यसको नचाहिने चिजहरूलाई चाहिँ एकचोटि एक पानीले पखालेर फालिदिनुपर्छ।
हजुर।
अब मैले
त्यसपछि हामीले त्यो निचोरेर चाहिँ यो राखिएको छ नि त, सुक्खा छ अहिले, यो सुक्खा छ नि त।
हजुर हजुर म्याम, हजुर म्याम, अब मैले गुन्द्रुक राख्छु।
हजुर
लगभग मैले पानीमा भिजाएको यसको वेट हो 200 ग्राम, मैले गुन्द्रुक राख्छु।
हजुर।
मैले यसमा दुईवटा जति यो लसुन राखेँ।
लसुनको पोटी।
हजुर, मैले दुई तिनवटा खोर्सानी राख्छु र थोरै नुन राख्छु र यसलाई मैले मजाले पिस्छु।
4-5 मिनट यसलाई थिचेपछि अब यो लगभग तयार भयो।
हजुर, भनेपछि यो अमिलोपना यसको माथि आइसक्यो नि त अब।
आइसक्यो, जति हामीलाई चाहिने लगभग त्यति आइसक्यो।
हजुर, आइसक्यो।
अब यो हाम्रो गुन्द्रुक तयार भइसक्यो। अब यसलाई म प्लेटमा खनाउँदैछु।
यो अब हाम्रो खानाको लागि रेडी भयो नि त।
हजुर, अब हामीले रोटीसँग खान सक्छौँ, मकैसँग पनि खान सक्छौँ र खानाको साइडमा यसलाई साइड अर्डरको रूपमा पनि, साइड खानाको रूपमा लिन सक्छौँ।
हामी यो अब जेसँग पनि खान सक्छौँ। हजुर, अचारको रूपमा पनि हामी यसलाई युज गर्न सक्छौँ नि त खानालाई।
हजुर म्याम, जाडो महिनामा हाम्रो डाइट भनेकै मकै, भटमास, गहुँ हुने हुनाले यो घामबाट पाउने, घाम अलिक कम हुन्छ। घाम लागेको बेलामा हामीले शरीरले पाउने भिटामिनहरू पाउँछ। घाम नलाग्ने समयमा यो बेसी खाइन्छ गुन्द्रुक।
हजुर
गुन्द्रुकले पनि हाम्रो घामले दिने जुन भिटामिन्सहरू, प्रोटिनहरू यसले हामीलाई दिन्छ।
हजुर, गुन्द्रुकले दिन्छ।
त्यस कारणले हजुर जाडो महिनामा विशेष गरी गुन्द्रुक खाने गरिन्छ।
हजुर, गरिन्छ। भनेपछि आज हामीलाई उहाँले जुन गुन्द्रुक साँधेको बनाएर देखाइसक्नु भएको छ, म अलिकति यो टेस्ट पनि गरौँ होइन, कस्तो कस्तो भएको छ यो, हेर्दा त एकदम खाउँ खाउँ लाग्दो छ।
हजुर म्याम, प्लिज। पक्कै पनि मिठो छ म्याम।
एकदमै टेस्टी, पिरो र गुन्द्रुकको अमिलो, लसुनको स्वाद र खोर्सानीको जुन पिरो अमिलो सबै मिक्स भएको यो गुन्द्रुक साँधेको एकदमै मिठो छ दर्शकवृन्द। यहाँले पनि घरमा सजिलै बनाउन सक्ने परिकार जुन आज सेफले हामीलाई बनाएर देखाउनु भएको छ, यसको लागि पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आज हामीलाई यस स्वाद कार्यक्रममा जाउलाखेल स्थित यो शालिग्राम भिलेजमा रहेको यो म्यानेज इटरी एन्ड तापस बारले हामीलाई तीनवटा परिकार जुन एकदमै टिपिकल नेपाली खाना आज हामीलाई बनाएर देखाइसक्नु भएको छ। यो तिनैवटा परिकार हामीले सजिलै घरमा बनाएर खान सक्ने तरिकाले आज हामीलाई यस तापस बारका जेनरल म्यानेजर अर्थात् सेफ जुन विक्रम गिरी, जुन विक्सको नामले पनि चिनिनुहुन्छ, उहाँले आज हामीलाई तीनवटा परिकार देखाइसक्नु भएको छ। यो तिनैवटा परिकारको लागि आज हामी सेफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
खुसी लाग्यो, धन्यवाद।
हजुर, र दर्शकले यदि यहाँहरू पनि यस्ता खानाका परिकारहरू हाम्रो यस स्वाद कार्यक्रममा देखाउन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी र हाम्रो फोन नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। हवस् दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीलाई यहाँ सहयोग गर्नुहुने म्यानेज इटरी एन्ड तापस बारलाई धन्यवाद दिँदै हाम्रो टिम र म बेन्जु सरोज यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। नमस्ते।